नमस्कार, लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगका विभिन्न तहका परीक्षाहरूको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई यस च्यानलमा हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा समसामयिक घटनाक्रमहरूलाई लिएर वस्तुगत प्रश्नोत्तरको 11औं श्रृङ्खला लिएर उपस्थित भएको छु। यस श्रृङ्खलामा प्रश्न नम्बर 251 देखि 275 सम्म 25वटा वस्तुगत प्रश्नोत्तर रहेका छन्। यसभन्दा अगाडिका प्रश्नोत्तर हेर्नको लागि समसामयिक प्लेलिस्टभित्र भएका भिडियोहरूमा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ प्रश्न नम्बर 251बाट। विश्व वन्यजन्तु दिवस 2025 को नारा के रहेको छ? यसको सही उत्तर हो wild life conservation finance investing in people and planet. Wild life conservation finance investing in people and planet रहेको छ। संयुक्त राष्ट्रसङ्घको 68औं महासभाले 20 डिसेम्बर 2013मा जोखिममा रहेका वन्यजन्तु र वनस्पतिका बारेमा मानवलाई सचेत गराउने उद्देश्यले मार्च 3 लाई विश्व वन्यजन्तु दिवसका रूपमा मनाउने घोषणा गरेको हो। प्रश्न 252, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा कुन हो? यसको सही उत्तर रहेको छ कुसुन्डा। र कम जनसङ्ख्याले बोल्ने भाषा कुसुन्डा हो र जम्मा 23 जना मात्रले यो भाषा बोल्ने गर्दछन्। प्रश्न 253, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? यसको सही उत्तर हो नुराङ र जसमा 36 जना मात्रै रहेका छन्। प्रश्न 254, पेरिस सम्झौताले पारित गरेका निर्णय अन्तर्गत पृथ्वीको तापक्रम वृद्धि दर कति कायम गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर हो 1.5 डिग्री सेल्सियस र सन् 2080 सम्म पृथ्वीको तापक्रम 2 डिग्री सेल्सियस कायम गर्ने भनिएको छ तापक्रम वृद्धि दर र तत्कालीन लक्ष्य भने 1.5 डिग्री सेल्सियस कायम गर्ने रहेको छ। प्रश्न 255, नेपालले स्विजरल्यान्डसँग द्विपक्षीय हवाई सम्झौता कहिले गरेको छ? यसको सही उत्तर हो सन् 2024 फेब्रुअरी 6मा। र नेपालले हालसम्म 42 देश र युरोपेली सङ्घ EU द्विपक्षीय हवाई सम्झौता गरेको छ। नेपालसँग हवाई सम्झौता भएको पहिलो मुलुक भारत रहेको छ, 1964 नोभेम्बर 26मा भएको। र 42औं मुलुक रहेको छ स्विजरल्यान्ड, 6 फेब्रुअरी 2024मा भएको। र 41औं नम्बरमा पर्छ रुवान्डा, रुवान्डासँग हवाई सम्झौता भएको 2023 डिसेम्बर 5 रहेको छ। र 40औंमा अस्ट्रेलिया रहेको छ, 30 सेप्टेम्बर 2019मा हवाई सम्झौता भएको थियो। प्रश्न 256, बिमस्टेकको बडापत्र कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर हो सन् 2024 मेको 20 तारिकदेखि र यो स्थापना भएको 27 वर्षपछि बडापत्र लागू भएको छ। प्रश्न 257, सदस्य मुलुकका कार्यकारी प्रमुखहरूले कहिले बिमस्टेकको बडापत्रमा हस्ताक्षर गरेका थिए? यसको सही उत्तर हो सन् 2022 मार्च 30 तारिकमा हस्ताक्षर भएको थियो। प्रश्न 258, बिमस्टेकको बडापत्र कति पृष्ठ र कति दफामा रहेको छ? यो बडापत्र 27 पृष्ठ लामो छ र 36वटा दफा रहेको छ। 27 पृष्ठ र 36 दफा रहेको छ। प्रश्न 259, 2081मा मनाइएको मगर दिवस कतियौँ दिवस रहेको छ? यसको सही उत्तर हो 43औं दिवस। र विक्रम सम्वत 2039 फागुन 15बाट मनाउन सुरु गरिएको हो भने यो मगर दिवस मनाउन सुरु गरेको जिल्ला तनहुँ रहेको छ। प्रश्न 260, 97औं ओस्कार अवार्ड 3 मार्च 2025मा अमेरिकाको कहाँ आयोजना भएको थियो? यसको उत्तर छ लस एन्जलमा यो आयोजना भएको थियो। र 97औं ओस्कार अवार्ड पाउन सफल चलचित्र अनोरा रहेको छ। ओस्कार अवार्डसँग सम्बन्धित भिडियो यसभन्दा अगाडि नै बनाएर यसै समसामयिक प्लेलिस्टभित्र रहेको छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। प्रश्न 261, राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ उपत्यकाका जिल्लापछि सबैभन्दा बढी जनघनत्व भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ रूपन्देही। सबैभन्दा बढी जनघनत्व भएका पाँचवटा जिल्लाहरूमा
काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र सुनसरी रहेका छन् क्रमैसँग। काठमाडौँ, भक्तपुर र ललितपुर काठमाडौँ उपत्यकाको भित्र भयो र उपत्यकाको बाहिर भनेको सबैभन्दा धेरै जनघनत्व भएको रूपन्देही रहेको छ। र यसलाई सम्झिनको लागि काभल रुसु भनेर एउटा सूत्र रहेको छ, योबाट सम्झिन सक्नुहुनेछ। प्रश्न 262, राष्ट्रिय जनगणना 2078 अनुसार औसतमा परिवारको आकार सबैभन्दा धेरै भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ रौतहट र यसमा प्रति परिवार 5.94 जना सङ्ख्या रहेको छ।
प्रश्न नम्बर 263, राष्ट्रिय जनगणना 2078 अनुसार परिवारको आकार औसत सबैभन्दा कम रहेको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ गोर्खा र दोलखा, जहाँ प्रति परिवार 3.49 जना रहेका छन्। प्रश्न 264, सार्कका वर्तमान महासचिव गोलाम सरबार कहिले महासचिव पदमा निर्वाचित भए? यसको सही उत्तर हो 2023 मार्च 5 र उनी बङ्गलादेशका नागरिक हुन्। त्यस्तै उनी सार्कका 15औं महासचिव रहेका छन् भने सार्कको महासचिवको कार्यकाल 3 वर्षको हुन्छ। प्रश्न नम्बर 265, पहिलो बाँस राष्ट्रिय सम्मेलन 2081 कहाँ सम्पन्न भयो? पहिलो बाँस राष्ट्रिय सम्मेलन 2081 कहाँ सम्पन्न भयो? यसको उत्तर छ खोटाङ जिल्लाको दिक्तेल रूपाकोट नगरपालिकामा 2081 साल फागुन 15 गतेदेखि 17 गतेसम्म सो सम्मेलन भएको थियो। प्रश्न 266, भ्रष्टाचार सूचकाङ्क 2024 नेपालको स्थान कति रहेको छ? यसको सही उत्तर हो 107औं स्थानमा रहेको छ र नेपालले 34 अङ्क प्राप्त गरेको छ। भ्रष्टाचार सूचकाङ्क अवधारणा 2024 सम्बन्धी जानकारीहरू मैले यसै प्लेलिस्टमा राखेको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। प्रश्न 267, 16औं योजनाको अन्त्यसम्म महिलाको नाममा घर वा जग्गा वा घर जग्गा गरेका परिवार कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही उत्तर हो 35% लक्ष्य राखिएको छ। प्रश्न 268, 2024मा सम्पन्न असंलग्न आन्दोलनको कतिौँ शिखर सम्मेलन हो? यसको उत्तर छ 19औं सम्मेलन रहेको छ र यो सम्मेलन युगान्डाको राजधानी कम्पालामा सम्पन्न भएको थियो। सन् 2024 जनवरी 15 देखि 20 सम्म सम्मेलन चलेको थियो। प्रश्न नम्बर 269, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ? यसको उत्तर हो 198 जना प्रति वर्ग किलोमिटर। 270, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रम्प गोल्ड कार्ड नामक नयाँ भिसा कार्यक्रम कहिले सुरु गरे? यसको उत्तर छ 2025 फेब्रुअरी 26। यो 50 लाख डलर अर्थात् झन्डै 70 करोड नेपाली रुपैयाँमा खरिद गर्न सकिन्छ। प्रश्न नम्बर 271, आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल ग्रास्त्य उत्पादनमा प्राथमिक क्षेत्रको वृद्धि दर कति रहेको अनुमान गरिएको छ? यसको उत्तर हो 3.3%, 3.03%। प्रश्न 272, राष्ट्रिय जनगणना 2078 अनुसार मनाङ र मुस्ताङपछि सबैभन्दा कम जनघनत्व भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ डोल्पा जिल्ला। र सबैभन्दा कम जनघनत्व भएका पाँचवटा जिल्लाहरूको क्रम म मु डो हु मु रहेको छ। जसअनुसार मनाङ रहेको छ पहिलो 3 जना प्रति वर्ग किलोमिटर, मुस्ताङमा 4, डोल्पामा 5, हुम्लामा 10 र मुगुमा 18 जना प्रति वर्ग किलोमिटर जनघनत्व रहेको छ। र यसलाई अगाडिको अक्षरहरूको सूत्र बनाउँदा म मुडो हुमु हुन जान्छ। प्रश्न 273, सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने पर्वतारोही कामी रिता शेर्पाको अन्तिम पटकको कतिौँ सफल आरोहण हो? यसको उत्तर रहेको छ 30औं पटक र 30औं पटकको आरोहण 2081 जेठको 9 गते भएको थियो। प्रश्न 274, नेपाल पछिल्लो पटक युएनओको कुन अङ्गको सदस्यमा निर्वाचित भएको छ? यसको उत्तर छ आर्थिक तथा सामाजिक परिषदमा निर्वाचित भएको छ। नेपाल सन् 2024 देखि 2026 सम्मको लागि निर्वाचित भएको हो भने कार्यकाल 3 वर्ष हुनेछ र यसभन्दा अगाडि पनि नेपाल 1980देखि 1982, 2001देखि 2003, 2013देखि 2015 गरी 3 पटक र अहिलेको गरेर 4 पटक निर्वाचित भएको छ। प्रश्न 275, राष्ट्रिय जनगणना 2078 अनुसार प्रदेशगत रूपमा जनसङ्ख्या वितरण हेर्दा सबैभन्दा धेरै भएको बागमतीमा कति जनसङ्ख्या रहेको छ? यसको उत्तर हो 20.97% जनसङ्ख्या बागमती प्रदेशमा रहेका छन्।
हवस् त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाँकी प्रश्नहरू लिएर अर्को श्रृङ्खलामा आउनेछु। धन्यवाद।